यतिखेर म सिन्धुपाल्चोकको नादिन भन्ने ठाउँबाट यहाँका दृश्यहरू देखाउँदैछु। यो माथि देखिएको हिमाल, यहाँबाट यो खोला, खोलाबाट पारिपट्टि छुटिएको यो चाहिँ चाइनाको यो हिमाल, यो हिमाल चाइनाको। यहाँबाट यता चाहिँ नेपाल, यहाँबाट यता चाइना छुटिएको छ। यहाँबाट माथितिर गयो भने चाइना, यहाँबाट माथितिर हो, यहाँ माथितिर गयो भने चाहिँ खासा बजार। यहाँ चाहिँ 2 वर्ष लाग्छ अरे यहाँनिर खासाको सम्पूर्ण कामहरू, बाटोहरू बन्नको लागि 2 वर्षको काम लाग्छ अरे। अब यहाँको यो यहाँदेखि अहिले म यतिखेर यहाँ चाहिँ म चाहिँ अहिले नेपालमा छु। वारी नेपाल, पारी चाइना। चाइनाको त्यो देखिएको ठुलो भवन, त्यो ठुलो भवन हो यहाँको आर्मी क्याम्प। आर्मी क्याम्प यी राम्रोसँग देखिन्छ। यो चाइना वनको आर्मी क्याम्प हो। यो पुरै वन छ यहाँ। त्यहाँबाट माथि गएर यहाँबाट चाहिँ यो पनि चाइनाको हो, यो पनि राडर हो चाइनाको। त्यहाँबाट तलतिर गएर यो चाइनाको वन पुरै वन छ। यहाँ चाहिँ चाइनाको बिचमा यहाँसम्म चाहिँ गाडी आउँछ। यो गाडी यहाँसम्म गाडी आउँछ। त्यहाँबाटदेखि लिएर जङ्गलको बिचमा फेरि ऊ त्यो यो चाहिँ हालसालै बनाएको, यो चाहिँ हालसालै बनाएको, यो चाहिँ फुल एचडी क्यामेरा जडान गरिएको छ। यो चाहिँ जङ्गलको बिचमा, किनभने यो जङ्गलको बिचमा किन यत्रो ठुलो क्यामेरा जडान गरेको छ भने यहाँबाट त्यो सम्पूर्ण देखिन्छ। यहाँबाट उनीहरूले कन्ट्रोलमा राख्छ केही भयो भने। खास विशेष गरेर यो चाहिँ किन यहाँ यसो ठुलो क्यामेरा राखेको भने यो चाहिँ यहाँ विभिन्न आगलागीहरूबाट बच्नको लागि पनि केही कुराहरू नहोस् भन्नको लागि चाहिँ, सुरक्षितको लागि चाहिँ यहाँ चाहिँ क्यामेरा जडान गरिएको हो। यो चाहिँ यहाँ कहिले कसो ड्रोनबाट पनि सम्पूर्ण दृश्यहरू हेर्छ अरे यहाँदेखि देखि लिएर यो अहिले हामी बसेको मेरो ससुराली यो भइहाल्यो, बसेको घरदेखि लिएर अब चाहिँ सट्ट यो नेपाल पारी चाइना, कति आनन्द छ। चाइनाको बोर्डर, तातो पानी तल देखिएको यो ठाउँ, यो तलको ठाउँ कोदारी, कोदारी हुँदै यो माथितिर खासा, खासा हुँदै यहाँ 2 वर्ष लाग्छ। यो 2 वर्ष कम्प्लिट भएपछि खासा बजार एकदम राम्रो हुन्छ। त्यो कम्प्लिट भएपछि तपाईँको उही यहाँ माथिबाट फेरि सडक, यहाँ माथिसम्म सडक आएको छ। यहाँ माथि सडक आएपछि यो वन बन्यो, वन बन्यो फेरि।
अहिले त यहाँ पुरै थाहा होला नि, मलाई भन्दा बढी थाहा छ, किन अब हामी त अब सानो सानो।
थाहा छ,
भन्नु नि ल।
राम्रो छ यहाँको गाउँ। गुम्बा बन्दैछ घिसिङ डाँडाको गुम्बा यही हो।
गुम्बा यही हो है।
एकदम अब यहाँ वडा र पालिकाले नै अलिकति जोड गरेर चाहिँ रोडको बारेमा चाहिँ सर अलिकति रोड चाहिँ राम्रोसँगले हिउँद वर्षै चल्ने गरी बनाइदिएको भए हुन्थ्यो जसो। र एउटा काम चाहिँ यहाँ के रहेछ भने बिजुलीको चाहिँ साह्रै समस्या रहेछ।
हजुर।
यहाँ बत्तीको भोल्टेज कम आउँदो रहेछ, 60 भोल्टेजभन्दा माथि रहेनछ। म पनि अस्ति आएर एकचोटि हेरेको थिएँ भोल्टेज नाप्ने चिज ल्याएर, काम गर्नलाई यहाँ समस्या रहेछ बत्तीको, एउटा कुरो त्यो। अनि बाटोको कुरो चाहिँ घिसिङ डाँडामा गुम्बा बन्दैछ, अनि यो गुम्बालाई बाटोको चाहिँ अति समस्या रहेछ। अब गाडी बिचबिचमा फस्ने, गाडी बिग्रिने रहेछ। बाटो राम्रो नभएको कारणले गर्दा नि गाडीलाई धेरै समस्या र गाडी पनि बिग्रियो। यो बिचमा पनि एउटा गाडी फेरि उँभो आएको थियो, त्यो गाडी बाटोकै कारणले गर्दाखेरि बिग्रिएर धेरै ढिला सुस्ती भयो। त्यो गाडीलाई बनाउने खर्च नि निकै लाग्यो भन्ने कुरो सुनेको थिएँ मैले।
यो तलबाट ल्याउँदाखेरि ढुवानी खर्च पनि धेरै।
ढुवानी खर्च पनि अब बाटो बिग्रेपछि धेरै गाह्रो पर्ने, फोर व्हिल गाडीहरू मात्रै आउने भयो, टिप्पर नआउने भयो। टिप्पर आइदिएको भएदेखि अलिकति भाडा पनि सस्तो लाग्थ्यो र सामान पनि धेरै आइपुग्थ्यो। फोर व्हिलले चाहिँ के गर्दछ भने भाडा चाहिँ बढी लिने, 12,000सम्म लिने, अनि सामान चाहिँ 3 टन पनि नआउँदो रहेछ,
हो, फोर व्हिल मात्रै 3 टन।
ए हो।
त्यस्तो रहेछ। म यहाँ पोहोरैदेखिको यतैतिर काठको काम गर्थेँ।
कति वर्ष भयो? ए कति भयो यो बनाएको?
यो बनाएको चाहिँ लगभग 3 वर्ष जति भइगयो अरे सर।
3 वर्ष जति।
हजुर, 3 वर्ष भयो यो बनाएको।
यो गुम्बा बनाएको 3 वर्ष जति भयो, अझ पनि अझ 2-3 वर्षै लाग्ला हो,
3 वर्षमा अझै कम्प्लिट भएको छैन।
यो चाहिँ कम्प्लिट नहुनु अलिकति यो ढुवानी प्लस
ए
ढुवानीको कारणले र बाटोको कारणले।
रोड बाटोको कारण।